Gag Nepal presents The Binash Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
Philly Cafe, F Cube Cinemas,
Switch Partner,
Makuse,
Skincare Partner,
New Look, Beauty for Life,
Wardrobe Partner,
Sweet Dream Fancy Store,
Makeup Partner,
Karuna's Beauty Parlor.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनास सोमा। म बिना श्रेष्ठ। कार्यक्रम द बिनास सो आज विशेष रहनेछ। विशेष यस अर्थमा कि आज हामी आइपुगेका छौँ तपोवनमा। स्वागत छ हजुरलाई कार्यक्रम द बिनास सोमा।
धेरै धन्यवाद।
सामान्य भाषामा सामान्य मान्छेले पनि बुझ्ने तरिकाले आजको यो कार्यक्रम द बिनास सोलाई म अगाडि बढाउन चाहन्छु। सामान्य भाषामा सामान्य मान्छेले बुझ्ने तरिकाले भन्नुपर्दाखेरि ओशो के हो, ओशोको अर्थ के हो?
बुद्धलाई सुन्नुभएको छ नि, यो आधुनिक युगको उहाँ बुद्धै हुनुहुन्छ। संक्षेपमा भनौँ भने यो अहिले मोडर्न युगको लागि उहाँ अर्को बुद्ध आउनु भएको छ। धर्मको जगतमा मात्रै होइन, जीवनका अनेक पहलुमा उहाँका बडा क्रान्तिकारी विचार छ र अहिले सबभन्दा बढी पपुलर गुरुहरूमध्ये एक हुनुहुन्छ उहाँ।
यो ओशोले जीवनलाई बदलिदिन्छ अथवा जीवन बदल्नको लागि ओशो आवश्यकता अथवा रहर के भन्न सकिन्छ?
होइन, जीवन त तपाईँले आफै बदल्नुपर्छ, कसैले बदल्न सक्दैन, होइन? मैले मेरो जीवन आफै बदल्नुपर्छ, होइन? ओशोले त्यसमा सहयोग प्रेरणा दिन सक्नुहुन्छ, होइन? पशुपतिनाथले हामीलाई बदलिदियो भए त नेपालै स्वर्ग बन्थ्यो नि, होइन? कुनै पनि देउताले हामीलाई बदल्न सक्दैन। हामी आफू चाहेर आफ्नो प्रयासले आफ्नो साधनाले मात्रै बदल्न सक्छौँ। उहाँहरूले चाहिँ बाटो देखाउन सक्नुहुन्छ, प्रेरणा दिन सक्नुहुन्छ, गाइड गर्न सक्नुहुन्छ। त्यो विशेषता ओशोमा छ। ओशोको प्रेरणाबाट अहिले नेपालमा लाखजना त यस्तै माला लगाएर हिँड्ने सन्यासी छन्, दसौँ लाख व्यक्ति उहाँका पाठक छन् नेपालमा, होइन?
हजुर।
जो उहाँलाई पढेर उहाँबाट प्रेरणा लिएर आफ्नो जीवनमा केही न केही परिवर्तन गरिराखेका छ।
मैले अघि भने जस्तो मलाई पनि धेरै कुरा जान्ने इच्छा छ, होइन? अब हजुरले मालाको प्रसङ्ग जोड्नुभयो, कति कुराहरू रङका कुराहरू पनि आउँछन् है। यहाँ मैले धेरै साधकज्यूहरू देखेको छु, सबै मरुन कलरमा हुनुहुन्छ।
मरुन
म पनि आज मरुन कलर नै क्यारी गरिरहेको छु।
आज मरुनमा लाउनु भएको छ।
यो रङले असर पार्छ अथवा प्रभाव पार्छ?
एकदम जीवन त संयुक्त छ र हरेक चिजले असर पार्छ। र हाम्रो लुगा जुन छ, हाम्रो लुगा त हाम्रो शरीरमा धेरै घन्टौँ घन्टौँ बस्छौँ नि, हामी त्यसलाई हेर्छौँ, त्यसले हाम्रो मनस्थितिलाई, साइकोलोजीलाई धेरै प्रभाव पार्छ। त्यस कारणले हेर्नुहोला, जोगीहरूले लगाउने लुगा, जो हिन्दू सन्यासी छन् उनीहरूले यस्तो लगाउँछन्,
हजुर।
बुद्धिस्टहरूमा जो थेरवादी छन् उनीहरूले पहेँलो लगाउँछन्, जो महायानी छन् उनीहरूले मरुन लगाउँछन्, है?
हजुर।
क्रिस्चियनहरूले, मुसलमानहरूले सेतो लगाउँछन्, होइन? सबै आफ्नो आफ्नो एउटा पोसाक छ, त्यो लगाउँछन् र यो ड्रेसले पनि हाम्रो मनलाई प्रभावित गरिराखेका हुन्छ। कलरको त ठुलो इम्प्याक्ट छ, कलरको त ठुलो इम्प्याक्ट छ। तपाईँको कोठा यही रङ यहाँ छ नि, यो कोठालाई हामीले कालो पेन्ट गरिदियो भने ग्लुमी हुन्छ, एटमोस्फियरै ग्लुमी हुन्छ, होइन?
हजुर।
यसलाई सेतो गऱ्यो भने उज्यालो हुन्छ। कलरको त केमिस्ट्री नै छ, कलरको मनोविज्ञान छ। मान्छेलाई कलरले मनस्थितिलाई चेन्ज गर्छ। त्यस कारणले जोगीहरूले आफ्नै प्रत्येक धर्मको आफ्नो आफ्नो एउटा ड्रेस छ। अधिकांश ड्रेस जुन छ यो दुइटैमा आधारित छ, कि रातो कि सेतो। मैले बताएँ नि, जैन साधुहरूले पनि सेतो लगाउनुहुन्छ, क्रिस्चियन मङ्कहरूले पनि सेतो लगाउनुहुन्छ, मुसलमान फकिरहरूले पनि धेरै सेतो लगाउँछन्, है। अब यता पूर्वीय धर्म जति छन् त्यसमा रेडको छ। बुद्धिस्टहरूले मैले बताएँ जस्तै महायानीहरूले मरुन लगाउँछ, थेरवादीहरूले पहेँलो लगाउँछ, हिन्दू सन्यासीले अरेन्ज लगाउँछ। यसको प्रभाव छ।
सामान्य व्यक्ति ओशोमा किन आउने अनि ओशोमा आउन चाह्यो भने माध्यम के हुन्छ, तरिका के हुन्छ?
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भने यो व्यक्ति यहाँ पृथ्वीमा सामान्य भन्ने कोही छँदै छैन। एभ्री इन्डिभिजुअल is unique, होइन? तपाईँले दुईजना यहाँ ती मान्छे बसेको छ, दुईजना एकै अनुहारको देखाउनुहोस् त, या एकै मनस्थितिको देखाउनु, पुरै नेपालमा खोज्नु भयो भने दुईजना एक प्रकारको भेट्दैन।
छैन।
एभ्रीबडी is unique, होइन? र ओशोमा आउनु कारण के हो? जसको चाहिँ अध्यात्म रुचि हुन्छ, जसले आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहन्छ। जस्तो बुद्धको अगाडि, बुद्ध त 2500 2600 वर्ष पूर्व भए त सारा कपिलवस्तु त बुद्धको पछाडि गएन, सारा संसार त गएन। जो जो मान्छेलाई इन्ट्रेस्ट थियो त्यो बुद्धका भिक्षु बने, बुद्धकोबाट जीवन रूपान्तरित गरे। त्यो सबै व्यक्तिलाई आवश्यक छैन कि ओशोले आकर्षित गरौँ। जसलाई अध्यात्म रुचि छ, जसलाई आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहन्छ, जो बुझ्छ त्यो बुद्धका कुरा, गीतामा लेखेको कुरा सबैले बुझ्दैन नि, कृष्णले भन्नुभएको छ, त्यो बुझ्नलाई पनि एउटा लेभल अफ इन्टेलिजेन्स चाहिन्छ। त्यस्तो जस व्यक्तिको एउटा लेभल अफ इन्टेलिजेन्स छ, भित्र क्वेस्ट छ, भित्र प्यास छ, होइन, र पूर्वजन्मका संस्कार छन्, यस्ता व्यक्ति मात्रै आउँछन् धर्ममा।
हजुर, पूर्व जन्मको लिङ्क यसमा हुन्छ?
जरुर हुन्छ, जरुर हुन्छ।
हजुर।
यति जहाँ जति मान्छे बसिराख्नु भएको छ, देखिराख्नु भएको छ नि, यिनीहरू कुनै न कुनै जन्ममा कुनै न कुनै धर्ममा लागेर संस्कार अर्जित गरेर आएका हुन्। पूर्वजन्मको धेरै प्रभाव हुन्छ हाम्रो मनमा, अचेतन मनमा त्यसको छाप हुन्छ। र पूर्वमा हामीले जुन सोचेका थिए, जस्तो कोही व्यक्तिले नाटक हेरेर कलाकार बन्न सोचेका थियो भने यो जन्ममा ऊ कलाकार भएर फिल्ममा काम गर्छ। कोही स्पोर्ट्स देखेर प्रभावित भएको थियो, उसको मनमा चाहिँ स्पोर्ट्सम्यान बन्ने इच्छा थियो, पुनर्जन्म बन्न सकेन भने यो जन्म स्पोर्ट्सम्यान बन्छ। त्यस्तै जोगी बन्ने, सन्यासी बन्ने, आध्यात्मिक बन्ने पनि संस्कार हुन्छ। यहाँ जति यहाँ बसिराखेका छन् नि, कोही यो नयाँ होइन, सबैको पुनर्जन्म हेर्नु भने कुनै न कुनै जन्ममा म बुद्ध कुनै इन्लाइटेन्ड व्यक्तिसँग जोडौँ, ध्यान गरौँ, यसका केही बिउभित्र छ, त्यही बिउ भएको मान्छे मात्रै आउन सक्छ र बस्न सक्छ।
हजुर।
आए जसको भित्र संस्कार छैन ऊ आयो भने पनि घुमेर जान्छ, तर ऊ चाहिँ यहाँ आएर दीक्षा लिएर ध्यान गर्दैन, घुमेर मात्रै जान्छ। त्यो पूर्वजन्मको संस्कार त चाहिन्छ, हरेक काममा चाहिन्छ। र ओशोमा मात्रै होइन, स्पोर्ट्सम्यान बन्नलाई पनि चाहिन्छ। डाका जुन छ उसको पनि पूर्वजन्मको संस्कार छ, हत्यारा जुन छ उसको पनि संस्कार छ।
हजुर।
पूर्वजन्मको संस्कारले हामीलाई यो जन्ममा पनि प्रभावित गरिराखेको हुन्छ।
स्वामीजीले यति भनिरहँदाखेरि होइन, हामीले कता कता सुन्छौँ नि, जो चाहिँ प्रेममा धोका पाएको छ होइन, अथवा कोही बिजनेसमा लसमा गएको छ, घाटामा गएको छ, ठुलै तनावमा गुज्रिरहेको छ भने तनावबाट चाहिँ मुक्ति पाउन चाहिँ तपाेवन जानु अथवा ओशोमा जानु भन्ने जुन हामीलाई छाप परेको छ नि, के यो गलत हो त?
नै, त्यो पनि ठिक हो, होइन? जब मान्छे यति बेहोस छ कि जबसम्म मान्छेको दुःख आउँदैन तबसम्म मान्छे जाग्दैन।
हजुर।
पीडाको पनि महत्त्व छ जीवनमा, फेलियरको, दुःखको पनि महत्त्व। दुःखमा मान्छेको दुईवटा हुन्छ, जो दुःखमा कमजोर हुन्छन्, कसैले गाइड गर्दैन, उनीहरू दुःखमा आत्महत्या पनि गर्छन्। यत्रो जो संसारमा सुसाइडमा नेपाल बहुत अगाडि छ, वर्ल्डमा सुसाइड जुन दुनियाँ हुन्छ नि, त्यो संसारको उस क्याटेगोरीमा नेपालको यस्तै यस्तै चिजमा नेपाल अगाडि छ कि गरिबीमा, सुसाइडमा, डेन्जरस एयरपोर्टमा, यस्तो चिजमा एकदम वर्ल्डमा अगाडि छ। सुसाइडमा पनि नेपाल धेरै अगाडि छ, होइन? 8औं स्थान छ, 213 कन्ट्रीमा नेपालको सुसाइडमा 8औं स्थान छ, है। यहाँ रेकर्ड पनि सबै हुँदैन, पहाडमा भएको सुसाइडको त रेकर्डै हुँदैन, गाउँमा भएको त रेकर्ड, जो रेकर्डेड छ त्यसमा नै हामी वर्ल्डमा 8 स्टेजमा छौँ, अफ्रिकाका केही कन्ट्रीहरू बाहेक। त दुखी मान्छेले दुइटै काम गर्न सक्छ। दुखी मान्छेलाई गाइडेन्स भएन भने सुसाइड पनि गर्न सक्छ, र उसलाई राइट गाइडेन्स भयो भने तपोवनमा आएर ध्यान गरेर आफ्नो तनावलाई हटाउन पनि सक्छ। दुइटै सम्भावना छ।
यो तपोवनमा आइसके पश्चात आत्महत्या गर्ने जुन निर्णय हुन्छ नि, त्यसलाई युटर्न बनाइदिन्छ?
त्यस्तो हजारौँ व्यक्तिलाई हामीले न्युट्रल गरेको छ, एक दुईलाई होइन, हजारौँलाई। उनी तपोवनमा आएर ध्यान नगरे भए विक्षिप्त हुन्थे या सुसाइड गर्थे। यस्तो एक दुईजना होइन। म नेपाल बाहिर पनि शिविरहरू ल्याएको छु। मबाट दीक्षित चाहिँ दुनियाँका धेरै देशमा मान्छेहरू छन्। यहाँभन्दा पनि मानसिक सन्तापहरू धेरै भएको मान्छेहरू मैले भेटेको छु। उनीहरूलाई ध्यान र ओशो समयमा नभेट्या भए या त विक्षिप्त हुन्थ्यो, पागल हुन्थ्यो, पागलखानामा बस्थे होइन, या जिन्दगीभर स्लिपिङ ट्याब्लेट खाएर सुत्थे, स्ट्रेस हटाउनलाई औषधि खान्थे। तर ओशोमा लागेपछि, ध्यानमा लागेपछि they are living a healthy life. यस्तो एक दुई होइन, हजारौँ छन्।
हजुर।
नेपालमा पनि छन्, रुसमा पनि छन्, जहाँ जहाँ मैले काम गरिरहेको छु सबै ठाउँमा छ।
मान्छे आत्महत्या किन गर्छ?
जब मान्छे निराश हुन्छ, उसको आशा समाप्त हुन्छ होइन, जिन्दगीमा आशै देख्दैन, तब आत्महत्या। हेर्नुहोस्, जति मान्छेले आत्महत्या गर्छ दुनियाँमा प्रत्येक 30 सेकेन्डमा एकजनाले आत्महत्या गरिराखेको छ। एभ्री थर्ड। जति बेला हाम्रो इन्टरभ्यू हुन्छ नि, हजारौँ सैकडौँ मान्छे मरिसकेका हुन्छ।
हजुर।
एक घन्टाको इन्टरभ्यूमा सोच त एक मिनटमा दुईजना भए कति हुन्छ? 120जनाले गर्छ होइन। वर्ल्डमा सुसाइड गर्छ, मरिराखेका छन् मान्छे। किनभने बाटो देखाउने मान्छे छैन। दुःख छ, दुःख बढ्दै गइरहेछ। एउटा पहिला के भ्रम थियो भने देश उन्नति गर्यो भने दुःख घट्छ, पहिले भ्रम थियो। उल्टो छ, जुन जुन देश जति विकसित छ त्यहाँ मानसिक समस्या त्यतिकै बढी छ। नेपालभन्दा मानसिक समस्या बढी अमेरिकामा छ। चाइनामा पहिला मानसिक समस्या थिएन जब चाइना गरिब थियो। अब चाइना वर्ल्डको सेकेन्ड इकोनोमी भइसक्यो। अब स्ट्रेसमा पनि सेकेन्ड भइसक्यो, अमेरिकापछि चाइनै छ। किनभने पैसा सुविधा भएपछि शान्ति चाहिँ हुँदैन। शान्तिको लागि त साधनै गर्नुपर्छ, लाइफ चेन्ज गर्नुपर्छ। धेरै पैसा भएर, धेरै ठुलो घर भएर, धेरै ठुलो गाडी भएर मान्छेको मानसिक शान्ति बढ्नेवाला छैन, घट्नेवाला, शान्ति घट्नेवाला छ, घट्छ झन् बढ्दै। यो प्रुभ भइसकेको छ। The more developed a country, more mental anxiety is there.
तर भन्नेहरूले चाहिँ के पनि भन्नुहुन्छ भने जीवनमा अथवा जिन्दगी बाँच्दै जाने क्रममा दुःख अनि सुख भनेको चाहिँ उकाली ओह्राली हो रे, जुन मुटुको हार्टबिट जस्तै तलमाथि चाहिँ भइरहनुपर्छ, कहिले सुख आउनुपर्छ कहिले दुःख आउनुपर्छ, अनि पो सुखको पनि मजा चाख्न पाइन्छ भन्नेहरू पनि हुनुहुन्छ क्या।
यो यस्तो छ, उहाँले चाहुन् या नचाहुन् दुःख त आउँछ आउँछ, सुख पनि आउँछ होइन।
हजुर।
हामीले नचाहेर नआउने भए त दुःख कसले चाहेको होला होइन? कसैले दुःख त दुःख यो त हामीले कोटेसनमा मात्रै भन्छ कि जीवनमा दुःख पनि आउनुपर्छ, एक्चुअलमा त हामी चाहँदैन नि, तर आउँछ होइन।
चाहँदैनौँ।
सिजन चेन्ज भए जस्तै जो गर्मी बर्सात होइन, कसले चाहन्छ धेरै चिसो होस् त कोही चाहँदैन त हुन्छ। फेरि एकछिनपछि गर्मी होला, धेरै गर्मी, तराईमा मान्छे गर्मीमा मर्छ होइन। त्यो चाहेर त आएको होइन नि। यो अस्तित्वको आफ्नै नियम छ, आफ्नै जसरी मौसम चेन्ज हुन्छ हाम्रो मनस्थिति पनि चेन्ज हुन्छ र मान्छेका जीवनमा सुख र दुःख त आइ नै राख्छन्, चाहे ऊ चाहोस् चाहे नचाहोस्। यसबाट दुःख र सुख सबैको जीवनमा आउँछ। त जो ध्यानी व्यक्ति छ त्यसबाट कम प्रभावित हुन्छ। जो हामी साधक छौँ नि, हाम्रो जीवनमा पनि धेरै दुःख आउँछ, तर हामी त्यसबाट कम प्रभावित हुन्छौँ। जो साधना गर्दैन त्यही मान्छेहरू दुःखबाट सुसाइड गर्छ घबराएर या डिप्रेसनमा जान्छ। हामीलाई दुःख हामीलाई नआउने होइन, दुःख आउँछ त हामीले दुःखको लागि कहिले पनि स्लिपिङ ट्याब्लेट खानु पर्दैन या भिस्की रक्सी खाएर चाहिँ बिर्सिनु पर्दैन दुःखलाई होइन। हामीले एक ग्लास पानी खाएरै दुःख बिर्सिन्छौँ।
दुःख मेटिन्छ।
मेट्नु त मेट्दैन, मेट्न त कसैको जीवनबाट दुःख कसैलाई केही अभाव छ होइन, त्यो त मेट्ने कुरा होइन।
अब हजुर। हजुर।
त त्यसबाट हामी कति प्रभावित हुन्छौँ त्यो कुरा हो होइन। मान्छेको दुःख त अनेक प्रकारका छन्। कोही मान्छेको हेर्नुहोस् खुट्टै चल्दैन होइन, कसैको आँखा देख्दैन, कसैको हार्ट डिजिज छ, सन्यासीमा पनि छ। तर हामी चाहिँ हामीलाई प्रब्लम आए पनि त्यो प्रब्लमबाट हामी त्यति विचलित हुँदैनौँ। प्रब्लम त जिन्दगीमा कसैले भन्न सक्दैन कि मेरो जीवनमा दुःख आउँदैन र समस्या आउँदैन, यो सम्भवै छैन। तर त्यो समस्याले तपाईँलाई कति बिछोल्छ र त्यो समस्याको बिचमा पनि तपाईँ शान्त बस्न सक्नुहुन्छ। यो चाहिँ ध्यानले हुन्छ, साधनाले हुन्छ।
ठ्याक्कै अब जो यहाँ आउन सक्नुहुन्न होइन, यो कार्यक्रम त विनाश मार्फत नै खुसी हुन चाहनुहुन्छ होइन, खुसी हुने पनि केही सूत्र होला नि?
जरुर खुसीहरू सूत्रहरू छन्। जीवनलाई एक त नियमित गर्नु पर्यो। सुखी हुनु भनेको एउटै चिजले हुँदैन, पुरै तपाईँको जीवन नियमित छ, संयमित छ, माइन्डफुल। हिजो आज एउटा वर्ड चलेको छ, सुन्नु होला, माइन्डफुल लिभिङ होइन। तपाईँको लिभिङ माइन्डफुल छ भने तपाईँ सुखी हुनुहुन्छ होइन। अब यदि तपाईँको जीवन असंयमित छ, तपाईँ बेहोसीमा काम गर्नुहुन्छ, तपाईँको सानो सानो कुराले प्रभावित गर्छ। सबभन्दा सजिलो के पहिला के सुधार्नुपर्छ भने भोजन सुधार्नुपर्छ। जसको जीवनमा भोजनमाथि संयम छैन त्यसको स्वास्थ्य कहिले ठिक हुँदैन। अब स्वास्थ्य ठिक नभएपछि सबभन्दा पहिलो त सुख निरोगी काया हो। मसँग मेरो ब्याङ्कमा अरबौँ रुपियाँ होस्, म रोगी छु भने त्यो म सुखी हुन सक्दैन, त्यो पैसा भोग गर्न सक्दिनँ। पहिलो अध्यात्ममा जानुभन्दा पहिले सबैलाई म के आग्रह गर्छु, सबभन्दा पहिले शरीरलाई स्वस्थ बनाऊ। चाहे धर्म गर्नु छ, चाहे राजनीति गर्नु छ, चाहे डाका डाल्नु छ, डाकाको पनि बलियो शरीर हुनुपर्छ होइन। कमजोर त्यहाँ पनि चाहे पुलिसमा जानुहोस् या चोर बन्नुहोस्, दुइटैमा बलियो शरीर चाहिन्छ, बुझ्नु। त्यस कारणले म के आग्रह गर्छु भने सबभन्दा पहिला शरीरलाई स्वस्थ राखौँ होइन। शरीरलाई स्वस्थ राख्नलाई खानपान राम्रो हुनुपर्छ, भोजन होइन, व्यायाम गर्नुपर्छ, शारीरिक श्रम गर्नुपर्छ, राम्रो निद्रा लिनुपर्छ। तीन चिज छ बहुत आवश्यक, फुड होइन, अनि तपाईँको कस्तो छ, तपाईँको स्लिप पनि कस्तो छ। यदि तपाईँ राति राम्रोसँग सुत्न सक्नुहुन्न भने जस्तो मिठो खायो भने पनि त्यो पच्दैन, तर त्यसले शरीरलाई बिगार्छ होइन। यो सबै खानपान, तपाईँको जीवन व्यवहार, तपाईँको शारीरिक एक्सर्साइज, यो तिनटै मिल्यो भने शरीर स्वस्थ रहन्छ। धेरै मान्छे त धर्म उत्सुक हुँदैनन्, धार्मिक व्यक्ति, धार्मिक संस्कार भएका कमै व्यक्ति हुन्छन्, तर शरीर त सबैलाई स्वस्थ राख्नु छ, ह्याप्पी लिभिङ छ। पहिलो म के भन्छु भने शरीरलाई ठिक राख्नुहोस्। शरीरलाई तपाईँ हेल्दी हुनुहुन्छ भने कम पैसामा पनि तपाईँ आनन्दित बस्न सक्नुहुन्छ। तपाईँ हेल्दी हुनुहुन्न भने, रोगी हुनुहुन्छ भने जुन पदमा गए पनि तपाईँले सधैँ डाक्टरकै पछाडि दौड्नुपर्छ। र पहिलो कर्तव्य के हो भने keep your body healthy. Body healthy हुनलाई खानपानलाई नियन्त्रित गर्नुहोस् होइन, एक्सर्साइज गर्नु, योगा गर्नुहोस् या एक्सर्साइज गर्नुहोस् होइन, एकदम आवश्यक छ। र जीवन व्यवहार तपाईँको संयमित भयो भने शरीर स्वस्थ हुन्छ। यो पहिलो आवश्यकता हो, सबैले गर्नुपर्छ।
हजुर।
मैले भनिहालेँ, पुलिस बन्नलाई पनि बलियो हुनुपर्छ शरीर, र चोर बन्नलाई पनि भन्नुपर्छ।
कतिपय अवस्थामा सर्वगुण सम्पन्न भएर पनि त्यो व्यक्ति चाहिँ खुसी भइरहेको हुँदैन, चाहे धनले होस् अथवा अन्य कोही होइन, त्यति हुँदाहुँदै पनि ऊ खुसी हुँदैन। कोही कोही चाहिँ सामान्य हुनुहुन्छ, उहाँसँग केही छैन, जस्ट एउटा छाना मात्रै छ भने पनि उहाँहरू धेरै खुसी हुनुहुन्छ। यो वर्गै पछि खुसी हुने पनि कुनै माध्यम हुन्छ अथवा केही फरक हुन्छ?
एउटा कुरा बुझ्नुहोस् कि जोसँग धेरै छ, पैसा धेरै छ या पद ठुलो छ या उसँग जग्गा धेरै छ, त्यो मान्छे सामान्यतः दुखी हुन्छ।
किन?
किन? त्यो मिलाउनै सक्दैन। अब मसँग धेरै पैसा छ मानिलिनुहोस् होइन, जग्गा पनि मेरो धेरै छ भने कुनै कुनै जग्गामा केही उपद्रव भइराखेको हुन्छ होइन।
हजुर।
पैसा छ, इन्कम ट्याक्सकै डरले निद्रा लाग्दैन, ट्याक्सवालाले थाहा पायो भने सबैले ट्याक्स लुकाउँछन्, सामान्य कुरा हो होइन। त्यो इन्कम ट्याक्सको डर लाग्छ, डाका लाग्ला कि चोर लाग्ला कि होइन, यो सम्पत्ति शुद्धिकरण आयोग छ यहाँ होइन, त्यसले समात्ला कि भनेर जति बढी पैसा छ जसको र बढी ठुलो पद छ र बढी जग्गा छ, जुन चिज मान्छेसँग धेरै छ त्यो मान्छे अधिकांश मान्छे दुःखी नै हुन्छ। यो उल्टो छ, मान्छेलाई के लाग्छ भने धेरै पैसा भयो भने म सुखी होला।
हजुर।
यसो तपाईँलाई हेर्नुहोस् भने अमेरिकनहरूको फेस हेर्नुहोस् न, दुनियाँमा त सबभन्दा धनी देश अहिले अमेरिकन छ नि, कोही हाँसेको मान्छे नै देख्दिनँ, सबै सिरियस छन्। राति एभरेज अमेरिकनमा त 30%लाई राति निद्रा लाग्दैन राम्रो बिना ट्याब्लेटको। स्लिपिङ ट्याब्लेट खानुपर्छ कि चाहिँ अल्कोहल पिउनुपर्छ। यहाँ गरिब नेपाली गरिबलाई हेर्नुहोस् त, पहाडमा गएर गाउँमा तराईमा गएर हेर्नुहोस् त, दिनभर थाकेपछि रुखकै मुनि सुत्दिन्छ। ल केही न उसलाई दसना चाहिन्छ न सिरक चाहिन्छ, केही पनि चाहिँदैन, मजा आउँछ सुत्छ। त्यस कारणले सुख र समृद्धिमा डाइरेक्ट रिलेसनसिप उल्टो छ। मान्छेले जानेन भने समृद्धिले दुःख ल्याउँछ। ध्यानी छ, योगी छ भने उसको समृद्धिले यस्तै यस्तै आश्रम बनाउँछ, ठुलो, आफू पनि सुखी हुन्छ, अरूलाई पनि सुखी गर्छ। कसको हातमा पैसा छ त्यसमाथि निर्भर गर्छ।
तर पछिल्लो समयमा चाहिँ भन्ने चाहिँ के गरिन्छ भने जोसँग पैसा छ उसँग साथीभाइ पनि छ, आफन्त पनि छ, अझ आमा र बुवा पनि छ अरे क्या। जोसँग पैसा छैन यो सबै हुँदैन रे, टाढा हुन्छ अरे।
म यसमा सहमत छैन। तपाईँ धनी व्यक्तिहरूको परिवार हेर्नुहोस् न, धेरै धनी व्यक्तिहरूको परिवार बाहिरबाट उसले टाई लगाएर कोट चाहिँ एकदम महँगो, घडी चाहिँ हिजोआज त अब यसमै कम्पिटिसन छ, 10-10 लाखको घडी बाँध्छन् मान्छेले।
हजुर।
लेडिजहरूले 10-10 लाखका लिपस्टिक लगाउँछन्, 10 लाखभन्दा पनि बढीको लिपस्टिक आइसक्यो होइन। अब त्यो महँगो लिपस्टिक लगाएको छ र महँगो सुट लगाएको छ, बाहिर हेर्दाखेरि हाँस डमडम गरेर हिँडिराखेको छ, त्यो देख्दाखेरि हामी सुखी लाग्छ होइन। तर उसको रात्रि हेर्नुहोस् त, रात्रि राम्रोसँग उसको निद्रा लाग्दैन। घरमा उसको हेर्नुहोस्, ऊ कस्तो व्यवहार गर्छ। पैसा धेरै पैसा भएको मान्छेसँग धेरै परिवारका मान्छेहरू पनि लोभ गर्छन्, मलाई के देश देश होइन, र उसलाई त्यो मिलाउनु पनि गाह्रो हुन्छ। अर्को कुरा राजनीतिक व्यक्तिहरू पनि चन्दा माग्न आइपुग्छन्, त्यसको पनि डर हुन्छ। माओवादी जब समस्या थियो यहाँ होइन, राति निद्रा लाग्थ्यो नि धनी व्यक्तिले, कुन माओवादीको चिठी आउला र यति पैसा दियो होइन। त्यस कारणले समृद्धिले सुख आउँछ, म यसमा सहमत छैन। यदि समृद्धिसँगै विवेक छ भने, राइट मान्छेको हातमा पैसा छ भने उसले आफ्नो जीवन पनि सुखी बनाउँछ, अर्काको जीवन पनि सुखी बनाउँछ। रङ मान्छेको हातमा पैसा छ या पावर छ, पैसा र पावर दुइटै, रङ मान्छेको हातमा पोलिटिकल पावर होस् या मनी पावर होस् या मिलिट्री पावर होस्। अहिले अमेरिकाले हेर्नुहोस् न, अर्का देशको राष्ट्रपतिलाई पनि समातेर लगिदियो, मिलिट्री पावर छ उसँग, त्यसको दुरुपयोग हुन्छ होइन। पावर, मनी राइट मान्छेको हातमा छ भने उसले स्वर्ग बनाउँछ, रङ मान्छेको हातमा छ भने आफ्नोलाई पनि नर्क बनाउँछ, अर्कोको लागि पनि नर्क बनाउँछ।
स्वामी आनन्द अरुणजीको जीवनमा पैसाको महत्त्व अनि भूमिका कस्तो राख्छ त?
पैसाले मात्रै मेरो जीवनलाई सपार्न सक्दैन। त्यस कारण म एउटा सक्सेसफुल इन्जिनियर, मेरो कम्पनी छ, अहिले पनि छ, त्यसमा म एउटा सक्सेसफुल कम्पनी चलाइराखेको थिएँ। लाखौँ रुपियाँको महिनाको इन्कम थियो मेरो। त्यो छोडेर म किन यो जङ्गलमा बसिरहेको छु होइन? त्यसबाट मैले बहुत 15 वर्ष अगाडि नै त्यसबाट मैले बिस्तारै हटेर किन यहाँ जङ्गलमा बसिरहेको छु, किन गाउँ गाउँमा आएर शिविर लगाउँछु, नेपालभरिमा विश्वभरिमा घुमेर मैले मान्छेलाई किन दीक्षा दिन्छु, त्यसबाट त मलाई पैसा आउँदैन होइन। तर त्यसबाट एउटा सुख आउँछ जो पैसाले किन्न सकिँदैन। पैसाको महत्त्व छ, तर happiness you cannot buy from money. न पैसाबाट तपाईँ सन्तोष किन्न सक्नुहुन्छ, न तपाईँ सुख किन्न सक्नुहुन्छ, न सद्भाव किन्न सक्नुहुन्छ होइन। यो व्यर्थता देखेरै मैले खुब राम्रो कमाइ भइरहेको सर्भिसबाट, बिजनेसबाट पनि हटेर यहाँ जङ्गलमा 35 वर्षदेखि बसिराखेको छु। किनभने यहाँ मलाई बढी सुख छ। मेरो ब्याङ्कमा अहिले 10 करोड रुपियाँ, 10 अरब रुपियाँ भए पनि के हुन्थ्यो? म खाने त यही हो नि होइन, लगाउने यही लुगा हो। पैसा त खालि मनमा हुन्छ कि मसँग यति पैसा छ, यसले पैसाले म सम्मान खोज्ने भने त्यसको लागि मान्छे पैसा कमा गर्छन् कि म रिचेस्ट म्यान अफ नेपाल छु या म नेपालको 10 धनी मध्ये एक छु होइन। यो सब हामीले खोज्नु छैन भने money is important, but you can not buy everything by money. You can buy car, You can buy good house but you cannot buy happiness. यो बुझ्नुहोस्।
हजुर। धेरैले आरोप लगाउने ओशो अथवा तपाेवन चाहिँ बिजनेस पनि हो है भन्ने आरोप पनि लागेको छ।
पैसा त चाहिन्छ नि, आश्रम बनाउन हामीलाई कसले बनाइदिन्छ? यो बनाइदिँदैन नि, पैसा त चाहिन्छ होइन। हामीले पनि कमाएर ल्याएको जो पैसा थियो बिस्तारै सबै यही काममा लगाइरहेका छौँ। र यसको लागि हामी चन्दा पनि कसले दिन्छ भने आजसम्म हामीले यो बुझ्नुहोस्, आजसम्म तपाेवनले कसैको घरमा म गएर 1 रुपियाँ चन्दा मागेको छैन। कसैले भन्ने हो भने म गर्छु, हार मान्छु। आजसम्म तपाेवनले चन्दा बही लिएर बजारमा घुमेर 1 रुपियाँ चन्दा कसैसँग ल्याएको छैन, होइन। तर हामी ध्यान गर्छौँ, ध्यानबाट मान्छेलाई जब शान्ति मिल्छ, आनन्द मिल्छ भने उसले खुसी खुसी चन्दा दिन्छ भने हामी खुसी खुसी थाप्छौँ एकदमै। त्यसले अब यो कसरी बनाउने, यो कसले बनाइदिँदैन नि। यो अहिले यस्तो दुनियाँ बनाएको छैन नि, यस्तो कि यो मान्छेलाई यहाँ लाखौँ मान्छेलाई कल्याण भयो, दसौँ हजार मान्छेको मेन्टल डिप्रेसन खतम भयो, यो संस्थालाई हेल्प गरौँ भन्ने त्यस्तो अहिले नेपाल सरकार बनिसकेको छैन नि। त्यसको लागि त हामीले मान्छेको चन्दामै निर्भर हुनुपर्छ। त्यो चन्दा कसैले दिन्छ भने हामी लिन्छौँ, तर तपाईँ पुरै गएर सोध्नुहोस्, 1 रुपियाँ चन्दा बही लिएर हामीले कुनै धनी व्यक्तिको घरमा आजसम्म गएको छैन र तपाईँलाई 10 रुपियाँ दिनु भनेर मैले आजसम्म मागेको छैन।
ओशो भनेको चाहिँ धर्म हो कि उपचार हो कि अथवा अघि भनेको जस्तो व्यवसाय पो हो कि भन्ने प्रश्न धेरैको मनमा उब्जिएको छ।
यहाँ यति देख्नुहुन्छ नि, सबैजना यही सोध्नुहोस् न, नानकजीको धर्म हो कि व्यवसाय हो कि बुद्धको व्यवसाय हो कि होइन, बुद्ध बसिराख्नु भएको छ, व्यापार गर्नु हो कि के गर्नु हो, सबैले सोध्छ नि।
हजुर।
बुद्ध जन्मेको बेला बुद्धलाई कम गाली गर्ने मान्छे थियो, अहिले पनि आलोचना गर्ने मान्छे थियो, त्यो समय त धेरै आलोचना गर्ने मान्छे थियो होइन। ओशो ठिक यही बुझ्नुहोस्, ओशो व्यापार हो कि धर्म हो कि राजनीति हो के हो भने बुद्धको जो थियो त्यही हो ओशोको। यति जुन गुरुहरू शिवजीकोले जे गर्नुभयो त्यही बुद्ध। ओशो जुन हुनुहुन्छ आधुनिक जगतको बुद्ध हुनुहुन्छ। जब बुद्ध जीवित हुनुहुन्थ्यो बुद्धलाई पनि मान्छेले यस्ती लान्छना लगाउँथ्यो, तपाईँले पढ्नुहोस् होला, उहाँको विरोधीहरूले स्त्रीहरूलाई बुद्धले नै मलाई चाहिँ प्रेग्नेन्ट गरिदिनु हो, पेट बोकेको छु बुद्धको भनेर पनि तपाईँ फिल्ममा हेरेर देख्नुभयो होला, बुद्धमाथि त्यस्ता आलोचनाहरू लगाएको थियो होइन। त्यस्ता बुद्ध जागृत पुरुषमाथि आलोचना लगाउने मान्छेको संसारमा कमी छैन। यो संसार पागलखाना हो। हामीहरूले जो ध्यान गर्छौँ हामी के भन्छौँ भने it is a mad house, पागलखाना हो। यही मात्रै हो कि जो धेरै पागल भइसके त्यसलाई त्यसको लागि चाहिँ जाउला खेलमा छ कि कहाँ छ पागलखाना, त्यहाँ पाटनमा छ कि अरे होइन, एकदमै लिमिटबाट बाहिर गयो भने उहाँ जान्छन् होइन, त्योभन्दा कम भयो भने सिंहदरबारमा, उसमा, अफिसमा, कार्यालयमा, बिजनेसमा, सबै त पागलै हो नि, पागल हो संसार।
डिप्रेसन के हो स्वामीजी?
पढालेखा मान्छे, सेन्सिटिभ मान्छे, डिप्रेसन भने गाउँलेलाई हुँदैन, सहरमा बस्ने बुद्धिजीवीलाई बढी डिप्रेसन हुन्छ। जो किन उनीहरू सोध्छ, देख्छ होइन, परिवारमा अशान्ति छ, राज्यमा अशान्ति छ, अन्याय छ, चारैतिर अन्याय छ होइन। जसको बुद्धि विकसित छैन उसले अन्याय देख्दै देख्दैन, उसले आफ्नो खाना भए ब्रेड एन्ड सेक्स भए पुग्छ, दिनमा खानालाई रातिमा श्रीमती सुत्न भए पुग्छ, उसले अरू केही सोच्दै सोच्दैन, यतिमै उसको जीवन चलिरह। कुकुर र उसमा केही फरक छैन। ब्रेड एन्ड सेक्समा जो बाँच्छन् they are animals. अधिकांश व्यक्ति यही नै छ, उसलाई खाना पुग्नु पर्यो, बस्नलाई एउटा घर चाहियो, एउटा श्रीमती चाहियो, यतिमै पुग्छ।
बेड एन्ड सेक्स जुन लाइन हजुरले बारम्बार बोल्नुहुन्छ, खुलेर बोल्नुहुन्छ, हाम्रो सोसाइटी अहिले पनि यति साँघुरो छ कि यो परिवारमा बसेर कुरा गर्नु पनि हामी लाज मान्छौँ कि। अब नेसनल टेलिभिजनमा मैले यसरी खुलेर बोल्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। हामीले बाल्यकालमा सुन्दै आएको, पढ्दै आएको चाहिँ खाना, नाना अनि छाना, यो तिनवटा कुरा हो नि त। हजुरले चाहिँ दुईवटा कुरालाई मात्र प्राथमिकता दिनुहुन्छ, बेड एन्ड सेक्स।
सबभन्दा पहिलो आवश्यकता ब्रेड हो, खाना त चाहियो पहिलो होइन।
हजुर।
त्यसपछि खानाले एनर्जी बनाउँछ, एनर्जी बनाउन साथ सेक्स चाहियो, एनर्जीको निष्कासनको लागि सेक्स चाहियो होइन। पहिला फुड चाहियो, फुडले एनर्जी बनायो, युवा छ भने त्यसपछि सेक्स चाहियो। अब सेक्स गर्नलाई छाना पनि चाहियो।
मैदानमा त सेक्स गर्न सकिँदैन।
हजुर।
यो सब जोडेकै छ कि जोडेकै छ, जोडेकै छ। त यतिमै जो खाना सेक्स र छानामै सीमित छ भने उनीहरूमा र जनावरमा खास फरक छैन। जनावरहरू पनि यही नै छ नि। त्यसपछि जो फोर्थ आवश्यकता छ, त्यो खानाभन्दा पनि म भन्छु, त्यो के हो भने मलाई मान्छेले राम्रो भनोस्, मलाई मान्छेले चिनोस्, यो पनि आवश्यकता छ, होइन? त्यही आवश्यकताको लागि त यत्रो मारामार छ अहिले पार्टीहरूमा, प्रेसिडेन्टसिपको लागि, प्राइम मिनिस्टरसिपको लागि। त्यहाँ पाउने के हो? सुख थोरै छ। मेरो फोटो छापोस्, मलाई मान्छेले सलाम गरोस्, यो पनि मान्छेको एउटा वासना हो। चौथो वासना म भन्छु यसलाई, होइन? यसले नै जीवनलाई, अधिकांश व्यक्तिको जीवन यसैमा घुमिरहेछ, खाना लाउनु, सुत्नु र मान्छेको अगाडि मेरो फोटो चाहिँ छापोस्, मलाई चाहिँ नमस्ते ठिक छ भनौँ, यति नै हो जीवन।
राम्रो भनिदियोस्।
यो जीवन जुन घुमिराखेको छ, अधिकांश व्यक्ति यही चिजबाट बाहिर निस्किनै सक्दैन। जीवनमा यति पीडा छ, यो जीवनलाई स्वर्ग बनाउन सकिन्छ।
भनिन्छ नि यो जन्म, मृत्यु अनि विवाह चाहिँ माथिबाटै तय हुन्छ अरे कि, भगवान्ले नै तय गरिदिन्छन् रे, होइन? तर कता कता ओशोमा चाहिँ विवाहले चाहिँ प्रेमलाई चाहिँ एन्ड गरिदिन्छ, सकिन्छ। विवाह पश्चात मान्छे खुसी हुँदैनन्, प्रेमी अथवा प्रेमिका रहँदैनन्, प्रेम नै सिद्धिन्छ, त्यहाँ झगडा सुरु हुन्छ, कलह सुरु हुन्छ।
पहिला त यो बताउनुहोस् कि विवाह माथिबाट तय हुन्छ, कसले हेरेर आएको? मलाई त्यो मान्छे देखाउनुहोस् त। मुखले भनेर म मान्दिनँ, मुखले भनेर मान्दिनँ।
भगवान्। हजुर।
त्यो पण्डितजीलाई देखाउनुहोस् जसले कि देखेर आउनुभएछ कि विवाह चाहिँ परमात्माका चाहिँ निर्णय भइरहेछ। यो कसले हेरेर आएको? माथि केही पनि तय हुँदैन, हामी नै तय गर्छौँ, माथिलाई ब्लेम लगाउँछौँ, होइन?
हजुर।
मेरो विवाह टुट्यो, ए परमात्माको इच्छा होला, होइन? परमात्मालाई हामी दोष लगाउँछौँ। जीवनमा सुख पनि हामीले पैदा गर्छौँ, दुःख पनि हामीले पैदा गर्छौँ, विवाह पनि हामी गर्छौँ, डाइभोर्स पनि हामी गर्छौँ। नेपालमा पनि ओशोलाई दोष नदिनुहोस्, नेपालमा अहिले 22% डाइभोर्स भइरहेछ।
हो।
1 करोड नेपाली बाहिर कमाइरहेछ पेट पाल्नलाई पनि, उसको श्रीमती यहाँ एक्लै बस्छ, श्रीमान विदेशमा बस्छ, या कसैको श्रीमती विदेशमा गएको छ नर्स भएर, श्रीमान यहाँ बस्छ भने सेक्स त दुइटैले चाहिन्छ।
हजुर।
उनीहरूको भेटघाट 2 वर्षमा एक दिन हुन्छ या 2 वर्षमा एकचोटि हुन्छ। 2 वर्षसम्म मान्छे यो युवा व्यक्ति सेक्सलाई दबाएर बस्न सक्छ? सक्दैन। यो कुरा कसैले सोच्दैन। यो 1 करोड नेपाली पेट पाल्नलाई आफ्नो बाउ आमा श्रीमती बालबच्चा छोडेर विदेशमा मजदुरा भएर खटिरहेका छ। यो कलङ्क हो हाम्रो लागि। यो कलङ्क मेटाउनुपर्छ भन्ने कसले सोच्छ? सोच्दैन।
डिभोर्स हुनुको मेन कारण सेक्स।
नेपालमा डिभोर्स हुनेको मेन अहिले कारण के हो भने हस्बेन्ड र वाइफको बिचमा यो डिस्टेन्स जो बढ्दै गयो नि, हस्बेन्ड वर्षमा एकचोटि आउँछन्, आएपछि देख्छ कि श्रीमती त अर्काको साथ उसको सम्बन्ध भइसक्यो।
हजुर।
यो श्रीमतीहरू अहिले नर्सिङमा पनि धेरै नेपाली केटीहरू अस्ट्रेलिया, क्यानाडा र अमेरिका गइरहेका, किनभने स्यालेरी राम्रो मिल्छ नर्सको। उसको श्रीमान यहाँ एक्लै बस्छ, कसरी बस्न सक्छ, होइन? त्यस कारणले यो जुन डाइभोर्सको रेट छ त्यो पहिला 2 वर्ष अगाडि 20% थियो, अहिले 22% भइसक्यो, होइन? र हरेक वर्ष बढ्दै जान्छ। त्यस कारण यसमा ओशोलाई दोष नदिनुहोस्, यो आफ्नो जीवन पद्धतिलाई दोष दिनुहोस्।
हजुर। जस्तो हजुरले हरेक नेपालीको घरको कथा भन्नुभयो, कहानी सुनाउनु भयो, होइन? नेपाली सेलिब्रेटीहरूको डिभोर्स चाहिँ पछिल्लो समयमा एकदमै धेरै भइरहेको छ, यो चाहिँ किन हुन सक्छ? विशेष गरी।
सेलिब्रेटीहरूको त्यो सेलिब्रेसनको पुरस्कार हो त्यो। ग्ल्यामरस प्रोफेसन जसको छ नि, उसको विवाह धेरै टिक्दैन। यहाँ मात्रै होइन, अमेरिकामा त एक एकजना हिरोइनहरूको 10-10वटा विवाह हुन्छ। मैले एउटा जोक भन्छु, तपाईँहरूले जोक बुझ्नुहुन्छ, मतलब माइन्ड त गर्नुहुन्न नि। पहिला हामी कहाँ के हुन्छ भने नेपालमा एउटा हामी एक चिजमा चाहिँ बडो प्रोडक्टिभ छौँ, त्यो सन्तान पैदा गर्नमा। एकजना बाउको 4वटा छोरा हुन्छ यहाँ। अमेरिकामा एउटा छोराको 4वटा बाउ हुन्छ। उसको आमाले 4चोटि डाइभोर्स गरेर घुमिराखेको हुन्छ, होइन? यही हो समृद्धिको प्रसाद, यही हो reward of the blind affluence.
एफ्लुएन्स यदि ब्लाइन्ड भयो भने यही सब हुन्छ, एउटा छोराको चारवटा बाउ हुन्छ।
ओशोले विवाहलाई कसरी हेर्छ?
विवाहलाई ओशोले बडो वैज्ञानिक ढङ्गले हेर्नुहुन्छ। यो पण्डितको जस्तै यो माथिबाट लेखेर आएको भनेर भन्नुहुन्न उहाँले। पण्डितजी माथि जानुभएको थियो, कसरी भन्नुभयो उहाँले माथिबाट भएर आउँछ भनेर? मान्छेले गरिरहेका छ, 10वटा विवाह गर्छ, त्यो सबै भगवान्ले लेखिराख्नु भएको छ त्यहाँ। अहिले नेपालमा पनि कति विवाह भइरहेछ, त्यसो भगवान्लाई फुर्सद छ एक एकजनाको विवाहको हिसाब राख्नलाई। यो म्यानमेड चिजलाई भगवान्लाई दोष नदिउँ, होइन? र विवाह जो एउटा संस्था, अब बुझ्नुहोस् अब तपाईँले, एउटा संस्था हो, एउटा इन्स्टिट्युसन हो, यो कुनै पुरातन कालदेखि चलिरहेको इन्स्टिट्युसन होइन। अहिले पनि आदिवासी समाजहरू छ अन्डमान निकोबारहरूमा, अफ्रिकामा, उनीहरूमा विवाह हुँदैन। There is no marriage. Marriage त पछि आएर जब समाज सुसंस्कृत हुँदै गयो, सभ्य हुँदै गयो र प्राइभेट प्रोपर्टी भयो। पहिला प्राइभेट प्रोपर्टी थिएन, मान्छेको लाल पूर्जाको नाउँमा जग्गा कसैको हुन्थेन, जसले जोत्यो उसको जग्गा होइन, सबैको थियो। तर जब लाल पूर्जा आउन लाग्यो, जग्गाको मालिकियत हो, अनि के भयो भने अब मैले अर्न गरेको जग्गा मेरै वीर्यबाट जन्मेको छोराले भोग गरोस्, यो भाव वासना आयो। अनि विवाह होस्। विवाह चाहिँ प्राइभेट प्रोपर्टी जब आयो नि तब विवाह आयो। जब प्राइभेट प्रोपर्टी डिजल्भ हुन्छ, विवाह पनि डिजल्भ हुन्छ।
हाम्रो जग्गा जमिन आफ्नो छोराले पनि भोग गर्न पाओस् अथवा नातिले पनि चलाउन पाओस् भनेर जसरी परनातिले पनि नजाओस् भनेर चाहिँ होइन, लाल पूर्जामा त्यो परिमार्जित भयो नि, त्यस्तै वैवाहिक बन्धन पनि त आफ्नो वंशज अगाडि बढाउनको लागि एउटा माध्यम हो नि त, होइन र?
नातिको परनातिले पनि यताउता नजाओस्। ठुलो सङ्ख्यामा मान्छेहरू छन् जो विवाह गर्दैन, they are living together. यो कल्चरै आइसक्यो, अमेरिकामा आइसक्यो, युरोपमा आइसक्यो।
हो।
दुई चारजना होइन, मेजर मतलब ठुलो पर्सेन्टेज अफ the population जुन छ त्यो अहिले चाहिँ लिभिङ टुगेदरमा गइसक्यो। अब लिभिङ टुगेदरबाट पनि एडभान्स स्टेज आइसक्यो। दुनियाँ कहाँ गइसक्यो? लिभिङ टुगेदरमा के थियो भने हामी कानुनी रूपले विवाह गर्दिनँ, तर लोग्ने स्वास्नी सँगै जस्तै बस्छौँ, सँगै बस्छौँ, but we are not get it registered in court, विवाह गर्दैनौँ। त्यसमा लिभिङ टुगेदर थियो। अब नयाँ आएछ कल्चर फेरि, living together without any obligation.
हजुर।
मतलब हामी सँगै बस्छौँ, तर म पनि अर्को केटीसँग सुत्न सक्छु, मेरो श्रीमती पनि अर्को केटासँग सुत्छ, नो अब्लिगेसन। यो नयाँ आएछ।
हो।
अब यो लिभिङ टुगेदरको कल्चर आइसक्यो र अमेरिका जस्तो देशमा 50% म्यारेज डाइभोर्समा परिणत हुन्छ। उसमा युरोपको एउटा पुर्तगालमा 90% म्यारेज डाइभोर्स भइरहेको छ। युरोपमा नर्मली 60% म्यारेज डाइभोर्स भइरहेको छ। भने कमन चिज भइसक्यो। अब
तर वंशज अगाडि बढाउनको लागि चाहिँ विवाह त जरुरी नै हो नि।
वंशज बढाएर गर्नुहुन्छ कि मलाई बताउनुहोस् त। घुसखोर अरू तपाईँले अहिलेको घुसखोर पुगेको छैन, अझ घुसखोर बनाउनुहुन्छ?
नभए सृष्टि नै सकियो नि, डाइनोसर हुन्छौँ नि हामी पनि, होइन र? होइन होइन, वंशज अगाडि बढेन भने त हामी पनि त कुनै दिन फेरि डाइनोसर हौँला नि त, एक मानव थियो भन्ने कथा होला नि त।
त्यसको तपाईँ चिन्ता नगर्नुहोस्। मान्छे यस्तो छ कि मान्छे संसारमा तपाईँले वंशज बढाऊ भने उपदेश दिनै पर्दैन, संसारको जनसङ्ख्या हरेक वर्ष बढिरहेको छ।
हजुर।
यसको चिन्ता कसैले नगर्नु कि वंशज कसरी बढ्छ भने यति मूर्ख व्यक्तिहरू छन्, उनीहरूसँग अर्को कामै छैन वंश बढाउन।
वैवाहिक बन्धनमा नबाँधिकन जसले बेबी पाउँछ, सन्तान जन्माउँछ, कुमारी आमालाई हाम्रो समाजले सजिलै स्वीकार्छ त?
तब अहिलेको समाजले स्वीकार गर्दैन, होइन? मैले यो भनिराखेको होइन कि कुमारी आमाले बच्चा पैदा गरौँ, यो मैले भनिराखेको होइन।
हजुर।
मैले के भनिराखेको भने जो आज अमेरिकामा भइराखेको छ त्यो भोलि युरोपमा हुन्छ, जो भोलि युरोपमा हुन्छ त्यो पर्सि इन्डियामा हुन्छ, जो पर्सि इन्डियामा हुन्छ त्यो पर्सि हामी कहाँ पनि आइपुग्छ।
हो।
जस्तो लुगै हेर्नुहोस् न, हामीले जो लुगाई मान्छेले लगाइराखेको छ त्यो हाम्रो त दाउरा सुरुवाल थियो, धोती थियो, बक्खु थियो, होइन? यो जिन प्यान्ट कहाँबाट आयो? विदेशबाट आयो। अब उसले लगाएपछि हामीले पनि जिन प्यान्ट लगाउनै पर्यो। दाउरा सुरुवाल गयो भाँडमा, होइन? धोती गयो, जिन प्यान्ट लगाउनु पर्यो। जिन प्यान्ट मात्रै लगाउनु पर्यो, उसले च्यातेको जिन प्यान्ट लगाउँछ, जिन प्यान्ट लगाउँछ कि यहाँ च्यात दिन्छ भने हाम्रो जिन प्यान्ट पनि च्यात्नै पर्यो।
यहाँको हावापानी कस्तो छ त्यो म्याटर गरेन।
यहाँ चिसो छ, यस्तो चिसोमा च्यातेको जिन प्यान्ट लगाउनु भएन भने तपाईँ त you are not up to date, फेसनमा तपाईँ पछाडि पर्नुभयो। अब यसले के बुझ्नुहोस् भने यो च्यातेको जिन प्यान्ट लगाउनु जतिको मूर्खता त म केही पनि ठान्दिनँ नि। पहिला चाहिँ च्यातेको लुगा कसैले दिए भए उसले फालिदिन्थ्यो। आज युरोप र अमेरिकामा च्यातेको लुगाको मोल बढी छ। चाहिँ जिन प्यान्ट किन्न जानु हो भने सद्द जिन प्यान्ट $10 पाइन्छ भने च्यातेको जिन प्यान्ट $25 पाइन्छ। यसलाई भन्छ म्याड वर्ल्ड। म भन्छु नि, we are living in a mad mad world. र यो च्यातेको लुगा अमेरिकनले मात्रै लगाउँदैन, उसले जति जे गर्छ हामीले पनि त्यही गर्छौँ। उसले डाइभोर्स गरिरहेको छ, हामीले पनि डाइभोर्स गर्छौँ। उसले लिभिङ टुगेदर गरिरहेको छ भने आज हाम्रो पण्डितजीले जति भगवान्लाई देखाओस्, 25 वर्षपछि यहाँ पनि लिभिङ टुगेदर आउँछ। भगवान् आएर रोक्दैन, ए मैले विवाह गरिरहेको थिएँ, तिमीले कहाँ लिभिङ टुगेदर गर्नलाई, कसले भगवान्ले आएर रोकेको छ कसैलाई, होइन? भगवान्लाई दोष नदिनुहोस्। We are नक्कली छौँ हामी। जो अमेरिकाले आज गर्छ, युरोपले भोलि गर्छ, इन्डियाले पर्सि गर्छ, हामी त्यसपछि हामी गर्छौँ।
त डिभोर्स कम हुनलाई अनि श्रीमान र श्रीमतीको सम्बन्धलाई सुमधुर बनाउनुको लागि के गर्नु पर्ला?
सपना देख्नुपर्छ के गर्नु पर्दैन, त्यो हुनेवाला छैन, त्यो हुनेवालै छैन। म भनिदिन्छु, कुनै समाजले आज डाइभोर्स घटाउन सक्दैन।
हजुर।
घटाएर देखाउनुहोस् मलाई कुन कन्ट्रीमा। ल 10 वर्ष पहिला जो डाइभोर्सको रेट थियो, आज त्यो डाइभोर्सको रेट बढ्या। एउटा कन्ट्री मलाई देखाउनुहोस् त जहाँ डाइभोर्सको रेट घटिरहेको छ। हरेक देशमा जहाँ 5% हुन्थ्यो त्यहाँ 7% हुन लाग्यो, जहाँ 7% हुन्थ्यो त्यहाँ 10% हुन लाग्यो, जहाँ 10% नेपालमा हुँदै हुन्थ्यो डाइभोर्स त नामै सुन्थेन हामीले, होइन? अहिले 22% हुन लाग्यो। एभ्री फिफ्थ म्यारेज डाइभोर्समा गइरहेछ। र यसको हरेक वर्ष यो दिशामा हामी उन्नति, हामी मात्रै होइन, होल वर्ल्डमा डाइभोर्सको रेट बढिरहेको छ। यो तपाईँको पण्डितजीले घटाउन सक्नुहुन्न, त्यो परमात्माले आएर पनि नगर नगर बिहा त हामीले गराएको भनेर भन्न आउनुहुन्न, होइन? डाइभोर्सको रेट घट्नेवाला छैन। समाज जस्तो छ डाइभोर्सको रेट बढ्नेवाला छ। म्यारेज बिस्तारै लिभिङ टुगेदर बढिरहेको छ। नेपालमा पनि जो सम्पन्न व्यक्तिहरूको लिभिङ टुगेदर चालु भइसकेको छ, चाहे थाहा होस् या नहोस्, होइन? बम्बेमा त मान्छेको एकदम ओपन भइसक्यो। मैले फेरि भन्छु, तपाईँ जति राष्ट्रियताको कुरा गर्नुहोस्, जति पण्डितजीको, जति परमात्मालाई दोष दिनुहोस्, जो आज युरोप र अमेरिकाले गरिरहेका छ त्यो हाम्रो समाजमा भोलि आउँछ। डाइभोर्स त्यहाँ बढेको छ, हामी कहाँ पनि बढ्छ।
कति ठुलो स्टेटमेन्ट दिनुभयो हजुरले, होइन? आजको 10 वर्षपछि अथवा 20 वर्षपछि श्रीमान श्रीमती सँगै छन् भन्ने उदाहरण मात्रै हुनेछ?
त्यो म भन्दिनँ, त्यो त ज्योतिषजी तपाईँको पण्डितजीले भन्छ त्यो भोलि के हुन्छ भोलि। म यति भन्न सक्छु कि डाइभोर्सको रेट बढ्छ। People will start living as they are living in America today. We will start living in 10 years after. त्यति मात्रै फरक मैले भनिरहेको छु। समाजमा नकल गर्ने प्रवृत्ति छ र अहिले जुन आर्थिक व्यवस्था छ समाजको, जुन सामाजिक व्यवस्था छ, त्यसले गर्दाखेरि म्यारेज डिजल्भ हुँदै जान्छ, कम हुँदै जान्छ, लिभिङ टुगेदर बढ्दै जान्छ र म्यारेज जहाँ हुन्छ त्यहाँ पण्डितजीले रोक्न सक्नुहुन्न, डाइभोर्स चाहिँ हुन्छ हुन्छ। अहिले 10 वर्षपछि तपाईँ मैले भनेको सुन्नु होला, 10 वर्षपछि कुनै देशले पनि डाइभोर्सको रेट घटाउन सकेका छैन भने हामी कसरी घटाइदिन्छौँ? घट्दै घट्दैन, सम्भवै छैन।
अलिकति यहाँको माहौलको प्रसङ्ग जोडौँ अब चाहिँ है। केही क्लिप्सहरू म सोसल साइडमा हेर्छु होइन, कोही रोइरहनु भएको हुन्छ, कोही चिच्याइरहनु भएको हुन्छ, कोही मजाले दिल खोलेर हाँसिरहनु भएको छ। यो माहौल कसरी उत्पन्न हुन्छ?
यो सबै हाम्रो स्वाभाविक वृत्ति हो। हामी जन्मेको बेला बच्चा रुन्छ र जब मान्छे मर्छ उसको परिवारको मान्छे रुन्छ। रुदन त हाम्रो हेर्नुहोस् न, जन्मदेखि सुरु भयो। जन्मे बेला के हुन्छ भने बच्चा रुन्छ, बाबुआमा खुसी हुन्छन्। मर्ने बेला बाबुआमा पहिला मर्छन्, बच्चा रुन्छ फेरि, होइन, उसको परिवार रुन्छ। यो त स्वाभाविक वृत्ति हो रुन। जीवनमा दुःख परेपछि को रुँदैन? जसको हृदयमा यहाँ ढुङ्गा छ, हृदय छैन, फोक्सो छैन, यहाँ पनि स्टेनलेस स्टिलको हार्ट छ भने त्यो मान्छे मात्रै रुँदैन। जो मान्छे रुँदैन त्यसो सावधान हुनुहोस्, बडो खतरनाक मान्छे हुन्छ। सामान्य व्यक्ति जसको हृदय छ उसको त अर्काको दुःख देखेर आफ्नै जीवनको रुनु भनेको त स्वाभाविक चिज हो, रुनै नै पर्छ। यो रुन मान्छेले बिर्सिया हुनाले हामी यहाँ रुन सिकाउँछौँ। हामीले आउनु प्रोग्रामहरू छ जसमा मिस्टिक रोज छ होइन, त्यसमा 2 घन्टा हामी 3 घन्टा रुन सिकाउँछौँ।
हजुर।
किनभने यो जो हार्ट जो कोमल हुनुपर्ने त्यसको ठाउँमा चाहिँ एकदम फलामको हार्ट भइसक्यो। कसैको दुःख देखेर पनि नरुने, पीडा देखेर पनि नरुने, यसलाई फेरि जीवन्त बनाउनलाई रुनुपर्छ। रुनु चाहिँ स्वाभाविक चिज हो, त्यो हामी सिकाउँछौँ। हाँस्नु पनि सिकाउँछौँ, रुन पनि सिकाउँछौँ, नाच्न पनि सिकाउँछौँ। हामी यहाँ असली जीवन सिकाउँछौँ। रुन मन लाग्यो भने खुब रो, हाँस्न मन लाग्यो भने खुब रो, हाँस। र हाम्रो अधिकांश ध्यानमा नृत्य छ। नृत्य भनेको स्वाभाविक व्यायाम हो। शरीरलाई स्वस्थ राख्नलाई नाच्नुपर्छ, मनलाई स्वस्थ राख्नलाई नाच्नुपर्छ। त्यस कारणले 3 चिजको तपाईँले तपोवनमा बाहुल्यता पाउनुहुन्छ। हाम्रो मेडिटेसनमा धेरै डान्स छ। हामी सन्यास लिँदाखेरि खुसीले पनि रुन्छौँ, हामी धेरै जोक गर्छौँ र धेरै हाँस्छौँ। नाच्नु, हाँस्नु, रुनु स्वाभाविक वृत्ति हो। यो स्वाभाविक वृत्तिलाई हामी समर्थन गर्छौँ।
रुन नि सिकाउँछौँ भनिरहँदाखेरि जुन हामीले क्लिप्सहरू हेर्छौँ नि, अब त्यसलाई के भन्ने, एक्टिङ?
अब त्यो बाहिरको मान्छेलाई हामीले रोक्न सक्छौँ, तपाईँ एक्टिङ भन्नुहोस् न, हामी त्यसको आनन्द लिइरहेका छौँ। बाहिरको मान्छेले जे भन्न मन लाग्छ, किन बाहिरको मान्छेले नाच्न बिर्सिसक्यो, रुन बिर्सिसक्यो, हाँस्न बिर्सिसक्यो, उसलाई लाग्छ यी सब एक्टिङ गरिरहेको छ, भन्न दियोस् उसलाई, होइन? हामी त जब ध्यान गर्छौँ, सन्यास लिँदाखेरि यहाँ मान्छे कति धुरु धुरु रुन्छ मान्छे। अब त्यसलाई बाहिरको मान्छेले एक्टिङ भन्छ भने ऊ उसको पीडा हो, किन उसको जीवन एक्टिङ सिवाय केही छँदै छैन, होइन? उसले एक्टिङ बुझोस् न, हाम्रो केही बिग्रिँदैन। हामी रुन्छौँ, हाँस्छौँ, नाच्छौँ, होइन? जसले जीवनमा रुन जानेको छैन त्यो मान्छे होइन, त्यो चाहिँ ढुङ्गा लिएर उसको हृदय छैन, त्यसको हृदयमा चाहिँ फलाम छ। न त हृदय छ भने हृदय त अर्काको पीडा देखेर पनि रुन्छ, आफ्नो पीडा देखेर पनि रुनै पर्छ नि।
जुन एउटा मलाई पनि एकदमै चासोको विषय थियो यो, होइन? हजुरले निधारमा छुनुहुन्छ कसैलाई, यहाँको साधकज्यूहरूलाई, होइन?
हजुर हजुर,
अनि उहाँहरू ढल्नुहुन्छ, त्यो वास्तविकता के हो?
त्यो एक दिन तपाईँ आउनुहोस् यहाँ, हाम्रो दीक्षा हुन्छ, यहाँ हेर्नुहोस्, होइन? त्यो नाटक होइन। बाहिरको मान्छेले के भन्छ भने सिकाएर होइन र सिकाएर ढल्न लगाएको। शक्तिपात एउटा योगको अंश हो। जब हामी कसैलाई दीक्षा दिन्छौँ, गुरुको शक्ति उसको शरीरमा जान्छ, यति शक्ति जान्छ कि ऊ बस्नै सक्दैन, एकछिन ढल्छ त 5 मिनटको लागि, 10, फेरि उठेर बसिहाल्छ, होइन? कोही रुन्छ, देख्नु होला दीक्षा लिँदाखेरि मान्छे एकदम धुरु धुरु रुन्छ। यो हामीले मात्रै शक्ति, तपाईँले सद्गुरु जग्गी वासुदेवको त सुन्नुभयो होला, उहाँको हेर्नुहोस् त उहाँको भिडियोहरू, जब उहाँले छुनुहुन्छ मान्छेहरू कति रुन्छ। गुरुहरूले छोएपछि भित्रको भावहरू उम्रेर आउँछन्, मान्छे रुन्छन्, मान्छे 5-10 मिनटको लागि ढल्छन्, फेरि उठेर बस्छन्। हामी जो रुन्छ उसको मन हलुका हुन्छ, उसले इन्जोय गर्छ। जसले यो देखा छैन, भोग्या छैन, जान्दैन, उसले भन्छ नकल गर्यो, नाटक गर्यो। उसलाई पनि नाटकको आनन्द लिनुहोस्, हामीलाई रुनको आनन्द लिनुहोस्, दुइटै आनन्द छ। उसले हामीलाई पागल भन्छ, हामी उसलाई पागल भन्छौँ। जो रुँदैन उसलाई हामी पागल भन्छौँ, उसले हामी रुन्छौँ हामीलाई पागल भन्छ। दुइटै सुखी छौँ, ऊ हामीलाई गाली गरेर सुखी छ, हामी रोएर सुखी छौँ। बाहिरको मान्छेलाई किन हाम्रो समर्थन चाहियो? बाहिरको समर्थन त उसलाई चाहिन्छ जसलाई आफूमा आत्मविश्वास छैन। हाम्रो राइट लाइफ छ भने हाम्रो आफ्नो समर्थनै काफी छ हामीलाई। कसैको हामी सुखी छौँ, यो it is more than enough.
जस्तो पछिल्लो समयमा धेरै कलाकारहरूको आगमन भएको देख्छु मैले, होइन, यो तपोवनमा। उहाँहरूलाई यहाँहरूले इन्भाइट गर्नुहुन्छ कि उहाँहरू स्वइच्छाले आउनुहुन्छ कि? जस्तो मैले एलिना चौहान, दिपाश्री निरौला, आँचल शर्मा, बलिउड एक्टर आमिर खान पनि आउनुभएको मैले देखेको थिएँ।
विनोद खन्ना आउनु भएको छ,
हो, राजनीतिज्ञहरू पनि आउनुहुन्छ।
को छ फिल्म इन्डियामा फिल्म बनाउने सुभाष घई आउनु भएको छ, राजदानजी आउनु भएको छ, यहाँ सबै आउनुहुन्छ, उहाँलाई स्वागत छ, उहाँलाई आनन्द आउँछ।
हो।
हजुर,
जस्तो आमिर खान आउनु भएपछि उहाँले के लिएर जानुभयो? फर्किँदा त एक्टर आमिर खान आएको हो नि त, होइन? तपोवनबाट निस्किँदाखेरि उहाँले के लिएर जानुभयो?
होइन हेर्नुहोस्, यहाँ त्यो एक्टरमा सबभन्दा बढी चाहिँ प्रभावित भएका उस ध्यान तपोवनबाट विनोद खन्नाजी हुनुहुन्छ।
हजुर।
विनोद खन्नाजी नेपाल आएको बेलामा यहाँ आउनुहुन्थ्यो, उहाँ ओशो समाधिमा बसेर ध्यान गर्नुहुन्थ्यो, हामीसँग नाच्नुहुन्थ्यो होइन, किन उहाँलाई त्यो भाव थियो भित्र। अहिले पनि यो तपाईँले नाम जो गिलाउनुभयो, नेपालका धेरै हिरोइनहरू यहाँ दीक्षा लिनुभएको छ, दीक्षा लिन बेला रुनु भएको छ, हाँस्नु भएको छ, यहाँ आएर हामीसँग नाच्नुहुन्छ, उहाँहरू आनन्दित भएर जानुहुन्छ होइन। यहाँबाट के लिएर जानुहुन्छ भन्ने तपाईँले सोध्नु भने म एउटै भन्छु, उहाँहरू आनन्द लिएर जानुहुन्छ।
हजुर।
पहिला जति आनन्द थियो त्यसमा एक दुई चार थोपा थपेर लानुहुन्छ।
एलिना चौहानको प्रसङ्ग जोड्न मन लाग्यो। व्यक्तिगत रूपमा म पनि अलिकति निकट छु उहाँसँग होइन। उहाँ यहाँ आउँदाखेरि कस्तो हुनुहुन्थ्यो होइन, यहाँबाट फर्किँदाखेरि के भएर चाहिँ फर्किनु भयो?
तपाईँ उहाँसँग सोध्नु होला, बेस्ट एन्सर त उहाँ दिनुहुन्छ।
हजुर।
यहाँबाट फर्केपछि उहाँ सुखी हुनुहुन्छ, खुसी हुनुहुन्छ। यहाँ दीक्षा लिएर जति मान्छे गएका छन्, जति हिरोइनहरू अहिले धेरै दीक्षा लिएका छन्, हिरोहरू पनि दीक्षा लिएका छन् यहाँ, उहाँहरूलाई सोध्नुहोस्, पहिलाभन्दा उहाँको जीवन सुखी भएको छ, आनन्दित भएको छ होइन। जो एक्लै पनि छन् उनीहरू पनि एक्लैमा पनि आनन्दित छन्, जो विवाहित छन् विवाह, हामी सिर्फ मान्छेलाई राइट जीवन सिकाउँछौँ, सही जीवन जिउन साथ त्यसको परिणाम के हुन्छ भने जीवनका दुःखहरू कम हुन थाल्छन्, सुख बढ्छ। यो यहाँ आएका चाहे राजनीतिक व्यक्ति पनि यहाँ धेरै सन्यासी छन्, तपाईँ देख्नुभएको होला, मेम्बर अफ पार्लियामेन्टहरू सन्यासी हुनुहुन्छ, दुईवटा पार्टीको प्रेसिडेन्ट सन्यासी हुनुहुन्छ अहिले होइन, धेरै यहाँ आर्मीका अफसरहरू सन्यासी हुनुहुन्छ, पुलिसको अफसर सन्यासी, अब सर्वोच्च अदालतका जजहरू वकिलहरू सन्यासी हुनुहुन्छ। उहाँसँग एउटै कुरा तपाईँ देख्नुहुन्छ, पहिलाभन्दा they are more happy. यो चाहिँ निश्चित छ। जो यहाँ दीक्षा लिएर जान्छ पुरै सुखी भइहाल्छ म भन्दिनँ, बट बेटर देन बिफोर, पहिलाभन्दा बढी सुखी हुन्छ।
मैले सानो भाइ पनि देखेको थिएँ अघि होइन, केही बहिनीहरूको फोटो पनि देख्छु म पेजमा है, यहाँहरूको पेजमा, अफिसियल पेजहरूमा। त्यो सानो बाल मनस्थितिमा पनि डिस्टर्ब छ माइन्ड?
होइन, डिस्टर्ब छैन। बाल मनस्थिति, बालकहरू त बिल्कुल शुद्ध हुन्छन्, तर उनीहरूको पनि संस्कार छन्, पूर्वजन्मका जो संस्कार बोकेर आएछन् त्यो बालकमै दीक्षा लिन्छन् उनीहरू। यहाँ धेरै बालक देख्नुहुन्छ दीक्षा लिएको, हामीसँग नाच्छन्, हामीसँग हाँस्छन्। त्यो नयाँ जोगी होइन, उनीहरूको त्यो अतीत हेर्नुभयो भने उनीहरू पुनर्जन्ममा योग गरेर आएका, संस्कार बोकेर आएका व्यक्तिहरू बालककालमै अजीब ढङ्गको व्यवहार गर्छ। यहाँको आएर हेर्नुभयो भने बालकहरू यस्तो राम्रो ध्यान गर्छ होइन, मलाई यस्तो आनन्द, यति आदरले चाहिँ आएर ढोक्छ। बाहिरको मान्छेलाई के लाग्छ भने सिकाएको होला, नकल गरे होला होइन, बाहिर त संसारमा नकलै चल्छ, त्यो भाषै त्यहाँ नकल हो होइन, यहाँ सबै कुछ सकल छ। जबसम्म भाव आउँदैन कोही रुँदैन, भाव आउँदैन कौसन प्रणाम पनि गर्दैन, प्रणाम गर्नलाई पनि भाव आउनुपर्छ। त्यो बालकहरू पूर्वजन्मका जोगीहरू हुन्।
हजुरले अघि जोड्नुभयो हजारौँ आत्महत्या गर्ने व्यक्तिहरूलाई चाहिँ ओशोमा आइसकेपछि अथवा तपोवनमा आइसकेपछि उहाँहरूले पुनर्जीवन पाउनु भएको छ, नयाँ जीवन पाउनु भएको छ होइन। यस्तो राम्रो कार्यको सुरुवात भएको छ होइन, लगभग लगभग 35 सालबाट भनेको अहिलेसम्म निरन्तर चलिरहेको छ। राज्यको भूमिका अथवा राज्यको उपस्थिति अथवा राज्यले यसो सहयोग गरिदिएको भन्ने चाहिँ छ कि छैन ओशोको लागि?
होइन, अहिलेसम्म त राज्यले केही गरेको छैन होइन, यतातिर राज्यको ध्यानै गएको छैन यस्तो चिजहरूमा। यस्तो संस्था बरु हामीलाई राज्यले दुःख दिइरहेछ। मैले बार बार यो कुरा उठाउँछु। मैले के भन्छु भने हेर्नुहोस्, तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो भने तपाईँको ब्याजबाट ट्याक्स काट्छ गभर्मेन्टले होइन, कति काट्छ? पहिला 5% काट्छ, अहिलेको राज्यले बढाइदिएको छ 6% काट्छ तपाईँको पैसाबाट। त तपोवनले जुन भिख मागेर पैसा, चन्दा मागेर मुठी दान ल्याएर पैसा ल्याउँछ, हामी ब्याङ्कमा राख्यो भने हाम्रो ब्याज कति काट्छ थाहा छ? 15%। राज्यले हामीलाई सुविधा दिएकै 9%को सुविधा दियो, बुझ्नुभयो?
हजुर।
जनताले भाइ 6%, हामीलाई 15। जसले कमाइराखेको छ अर्बौँ रुपियाँ, त्यसले ब्याङ्कमा पैसा राख्यो भने 6% ब्याज काट्ने। हामी जो मुठी दानबाट आश्रम चलाइराखेका छौँ, हामीले ल्याएको पैसा यदि हामी ब्याङ्कमा राख्छौँ भने हाम्रो ब्याज चाहिँ 15% काट्ने। देशले राज्यले दिएको सुविधा यही हो हामीलाई, बुझ्नुहोस् होइन। हामी वर्षौँदेखि म कराइराखेका छौँ कि धार्मिक संस्थाहरूको लागि, सामाजिक संस्थाहरूको लागि एउटा मन्त्रालय हुनुपर्छ होइन, वेलफेयर मिनिस्ट्री हुनुपर्छ।
जस्तो इन्डियामा बहुत राम्रो मोदीजीले आएपछि एउटा आयुष मन्त्रालय खोल्नु भएको छ। त्यो मन्त्रालयले के के हेर्छ भने अल्टरनेटिभ मेडिसिन जति छ, गभर्मेन्टको त 95% बजेट त खालि एलोपेथीमा जान्छ होइन, तर अरू पनि पद्धति छ। आयुर्वेद छ हाम्रो पुरानो पद्धति होइन, हेमोप्याथी छ, नेचुरोप्याथी छ, यिनीहरूलाई गभर्मेन्टले एक पैसा दिँदैन होइन। हामीले म वर्षौँदेखि कराइराखेको छु कि नेपालमा एउटा यस्तो मन्त्रालय होस् जसले अल्टरनेटिभ मेडिसिन पनि हेरोस्, योगा पनि हेरोस्, मेडिटेसन पनि हेरोस् होइन, गुठीहरूको मन्दिर, मठ मन्दिर, गुरुद्वारा, मस्जिद, चर्च, यो सबैको पनि वेलफेयर हेरोस्। यस्तो एउटा मन्त्रालय हो। जस्तो इन्डियामा आयुष मन्त्रालय छ, अरू कन्ट्रीमा पनि वेलफेयर मिनिस्ट्रीहरू अलिअलि ढङ्गको छ। हामीले 1 लाख रुपियाँ यदि चन्दा मागेर ल्यायो भने 15,000 गभर्मेन्टले ट्याक्स भनेर पहिले तानिदिन्छ।
हजुर,
या गभर्मेन्टले गरेको सहयोग तपाईँले भन्नुभयो नि, सरकारले के सहयोग गरिरहेको छ, यो 15%को सहयोग गरिरहेको छ,
ठ्याक्कै उल्टा भइरहेको छ।
रगतै तानिदिन्छ 15% एक है। प्लस अर्को कुरा के भने हामीले जुन भनिराखेका छौँ, अब हामी गयौँ भने आर्थिक समस्या कसलाई भेट्ने, कसलाई भेट्ने? शिक्षा मन्त्री कहाँ गयो भने उसले भन्छ यो हाम्रो मन्त्रालय होइन, यो तपाईँको आर्थिक समस्या अर्थ मन्त्रालय। अर्थ मन्त्रालय गयो भने धार्मिक कुरा हामी हेर्दैन, तपाईँ गुठी संस्थान जानु, हाम्रो कोही गार्जियनै छैन। हामी त नेपालका धार्मिक संस्थाहरू जति छन् नि, अर्फेन कसलाई भन्छ, अनाथ, हामीहरू अनाथ छौँ यहाँ, कोही हाम्रो कुनै सुनवाई कहीँ छँदै छैन होइन।
अब छिट्टै नयाँ सरकार आउँदैछ, जुन अहिलेको सरकार छ होइन, आशा छ सम्बन्धित निकायले यो कुरा बुझिदिनु हुनेछ।
यस आशा छ, आशा छ। हामी पनि त्यो आशामा छौँ कि नयाँ सरकार आएपछि सायद नयाँ ढङ्गले सोच्ला। नत्र हेर्नुहोस्, यहाँ बाँदरको उपद्रव छ। यो अहिले नेपालमा 20% जग्गा बाँझो छ बाँदरले गर्दाखेरि। मान्छेले यो एरिया पहिला जब हामी आएँ, यो यहाँ एउटा पनि बाँदर थिएन, यो सबै बाँदर गभर्मेन्टले गर्दाखेरि आएको थियो, म बताउँछु। यो एउटा पनि बाँदर थिएन यहाँ। हामी तरकारी उब्जाउँथेँ, अर्ग्यानिक तरकारी, आफ्नो बारीमा उब्जाएको तरकारी खान्थेँ। र कोही तपाईँ जस्तो कोही पाहुना आयो भने उसलाई पनि अलिकति यहाँको तरकारी लिएर जानुहोस्, अर्ग्यानिक तरकारी धेर पर्छ। यति तरकारी हामीलाई इस्कुस, घिरौला, भान्टा, आलु यति हुन्थ्यो यहाँ हामीसँग कि आफूलाई खाएर पनि हामी बाँड्थेँ। यो एरिया नै तरकारीको लागि प्रसिद्ध, यहाँदेखि तपाईँको त्रिशुलीसम्म तरकारीको लागि प्रसिद्ध एरिया थियो यो। अहिले यहाँदेखि त्रिशुलीसम्म एउटा तरकारी उब्जिँदैन बाँदरले गर्दाखेरि होइन। यो बाँदर कहाँबाट आयो? बाँदर नेपालमा पहिला एक्सपोर्ट हुन्थ्यो। एक्सपोर्ट रोकिदिएपछि गभर्मेन्टले त्यो सबै जो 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 बाँदर पाल्नु भएको थियो नि, राति राति आएर यहाँ बाँदर, यो जङ्गलमा बाँदर थिएन एउटा पनि। हामी जब म यहाँ 35 वर्षदेखि छु, 20 वर्षसम्म एउटा पनि बाँदर थिएन। यो बाँदर आएको 10, 15, 12 वर्ष हो। जो पाल्तु बाँदर थिए, जो गभर्मेन्ट यस्तो पागल छ, त्यो गभर्मेन्टले बाँदर एक्सपोर्ट रोकिदिएपछि अब उनीहरूले बाँदरलाई खुवाउन त गाह्रो हो। अनि राति राति आएर यहाँ छोडिदिनु भयो। दिनमा त गाउँले एउटा लखेट्थ्यो, गाडी फुटालिदिन्थ्यो, अनि राति 2 बजे राति आएर बाँदर छोडिदिनुहुन्थ्यो।
ए
त्यही बाँदरले मल्टिप्लाई भएर यो एरिया सुक्खा एरिया हो। सुक्खा एरिया मतलब धेरै मान्छे जो तरकारी बेचेर तरकारी जीविका चलाइराख्थे उनीहरू चाहिँ भए यहाँबाट पलायन गरे, जीविकै चलाउन सकेन होइन। हामी यो तरकारी यति उब्जाउँथ्यौँ हामीले आश्रममा, अहिले महिनाको जो हाम्रो खर्च छ त्यसको एउटा सब्सटेन्सियल एमाउन्ट तरकारीमा गइरहेको छ। यहाँ धेरै मान्छे बस्छन् होइन, लाखौँ रुपियाँको हामीले तरकारी किन्नु परिरहेको छ। गभर्मेन्टले गर्ने सहयोग यही सब हो, बाँदर, 15% ट्याक्स, यही गभर्मेन्टबाट सहयोग हामीले पाइरहेको यही हो।
अब एउटा सेगमेन्ट रहेको छ हाम्रो, हजुरको विचारमा जन्म।
जन्म एक सम्भावना बोकेको अवसर, धेरै सम्भावना बोकेको अवसर।
हजुर हजुर।
यसलाई राम्रो बनाउन सकिन्छ, नराम्रो पनि बनाउन सकिन्छ।
हजुरको विचारमा मृत्यु?
एक निश्चित गन्तव्य जहाँ हामी सबैलाई पुग्नै छ। जति अभोइड गरे पनि, जति पौष्टिक भोजन गरे पनि, जति अस्पताल बनाए पनि हामी एक दिन त्यहाँ आर्यघाट पुग्नै पर्छ।
अन्तिम गन्तव्य।
हामीले सुन्दै आएको चाहिँ मृत्यु चाहिँ तितो यथार्थ हो, तितो सत्य हो भन्दै सुन्दै आएको।
कसको?
ओशोले चाहिँ के भन्नुहुँदो रहेछ? मृत्यु चाहिँ झुट हो।
यसो एकदम ठिक भन्नुहुन्छ, मृत्यु झुट हो। मृत्यु कसको हुन्छ? यो शरीरको हुन्छ। मेरो मृत्यु हुँदैन। मेरो भित्र जुन आत्मा छ, जुन प्राण छ, त्यसको मृत्यु हुँदैन।
हजुर।
यो शरीरको मृत्यु हुन्छ। र जुन बाहिर भन्छ नि मृत्यु एक पीडादायक सत्य हो, हामी त्यो मान्दैनौँ। हामी के भन्छौँ, मृत्यु एक परम विश्राम हो, होइन? त्यो पीडादायक होइन। It is a great relaxation. त्यस कारणले हामी के भन्छौँ भने हामी जन्मको पनि उत्सव मनाउँछौँ, मृत्युको पनि उत्सव मनाउँछौँ। तपाईँ हेर्नु होला आर्यघाटको फोटोहरू, हाम्रो सन्यासी मर्दाखेरि हामी म्युजिक बजाएर बेसरी नाच्छौँ। So we give them farewell. अब यो पृथ्वीबाट जान लाग्यो, कोही विदेश जान लाग्यो भने उसलाई टिका सिका लगाएर हामी बिदा गर्छौँ नि, त्यस्तै हाम्रो सन्यासी जब मर्छ हामी नाचेर उसलाई चाहिँ बिदा गर्छौँ।
मृत्युमा पनि उत्सव।
एकदमै त यही त आश्चर्य छ। तपाईँ हेर्नुहोस् न, हजारौँ सन्यासी मरेको छ, हामीसँग भिडियोहरू छ, तपाईँ देखाउँछौँ। आर्यघाटमा हामी एकदम म्युजिक बजाएर मस्त नाच्छौँ, मस्त नाच्छौँ, खुलेर नाच्छौँ। किनभने जीवनबाट छुटकारा भनेको एक प्रकारको शरीरबाट छुट्नु पनि एउटा ठुलो शुभ अवसर हो। शरीरमा त हामी कैद छौँ नि, शरीरमा रोग लाग्छ, भोक लाग्छ, निद्रा लाग्छ, शरीरमा हामी बन्धनमा छौँ। जब शरीरबाट हामी छुट्छौँ, रोग, भोग, निद्रा, जाडो, गर्मी, औषधि, डाक्टर, ट्याक्स डिपार्टमेन्ट, पुलिस, सबैबाट मुक्त हुन्छौँ कि त्यो ठुलो आजादी हो त्यो। त्यस कारणले त्यसको सेलिब्रेसन हुनैपर्छ।
ओके। हजुरको विचारमा प्रेम।
आत्माको भोजन मोस्ट नेसेसरी थिङ, भोजन भन्दा पनि आवश्यक छ प्रेम।
हजुरको विचारमा माया, किनभने प्रेम र मायालाई व्यक्ति पछि चाहिँ विचार पनि फरक फरक राख्नु हुँदो रहेछ कि होइन?
नाम अलिकति दिनुहोस् सर, एउटै चिज हो, माया भनेको प्रेमै हो।
एउटै हो।
प्रेम
ठ्याक्कै माया के हो भनेर मैले सोधेँ भने चाहिँ?
डेफिनेसन गर्नु बहुत गाह्रो छ। म भन्दैछु, जति जति व्यक्तिको हृदय पवित्र हुन्छ, शुद्ध हुन्छ, त्यतिकै ऊ मायालु भएर आउँछ। आफ्नो श्रीमतीलाई मात्रै होइन, श्रीमानलाई मात्रै होइन, ऊ जहाँ जस सबप्रति माया भनेको युनिभर्सली हुन्छ, जसलाई देखे पनि उसलाई माया लाग्छ, जति उसको हृदय पवित्र हुँदै गयो।
हजुर।
अब जब हृदय ढुङ्गाको हुने लाग्यो भने आफ्नो परिवार बाहेक अरू सबै दुश्मन लाग्छन्। छिमेकी पनि महादुश्मन थियो। आज हिजोको जो समाज छ नि, सबैको छिमेकी दुश्मन छ।
हजुर।
जग्गा मिचेको छ, कहीँ पानी बाढीमा फालेको छ, कहीँ ढुङ्गा राखिदिएको छ, सबै पडोसी दुश्मन हुन्छन् होइन। जसको माया छैन, जसको माया छ उसको लागि विश्व कुटुम्बकम हामी कहाँ धारणा थियो, संसार नै हाम्रो परिवार हो। जब हामी ध्यान गर्छौँ हाम्रो माया युनिभर्सल हुन्छ, जो मान्छे देखे पनि हामीलाई माया लाग्छ।
हजुरको लागि पैसाको अर्थ के हो?
बहुत उपयोगी चिज हो। त्यसबाट चाहिँ धेरै सुविधाहरू जीवनमा जुटाउन सकिन्छ र साथै त्यो चलाउन जानेन भने जिन्दगीलाई बिगार्न पनि सकिन्छ। त्यो पैसाले नै बिगार्छ मान्छेलाई।
माया ठुलो कि पैसा?
न्यु रोडमा जानुभयो भने त पैसा ठुलो छ, तपोवनमा आउनुभयो भने माया ठुलो छ। ठाउँ ठाउँ अनुसार हुन्छ नि। बजारमा जानुभयो भने त पैसैको बजार छ होइन। तर त्यो स्थानमा निर्भर गर्छ होइन। तपाईँले कपडा किन्न जानु छ भने तपाईँ त्यो पसले जति माया गर्नुहोस् उसले दिँदैन। त्यहाँ त पैसै ठुलो छ। त यहाँ आउनु हो भने यहाँ त जति माया तपाईँले पाउनुहुन्छ त्यति अरू ठाउँमा पाउन सक्नुहुन्न।
अब सिधा प्रश्न, स्वामी आनन्द अरुणज्यूको लागि पैसा ठुलो कि माया त व्यक्तिगत रूपमा?
मैले भनिहालेँ, स्वामी आन्दोलनको लागि पनि जब तपाईँको बिजुलीको बिल तिर्नुपर्छ त्यो बेला माया काम लाग्दैन। यहाँ धेरै बिजुलीको बिल बहुत हेभी छ, किनभने धेरै बत्ती बल्छ होइन। यहाँ पनि एसी लागेको छ, ध्यान छ, हाम्रो हेभी बिजुलीको बिल आउँछ।
हजुर।
त्यो बेला माया गरेर हुँदैन, त्यो बेला पैसा ठुलो हुन्छ। तर अरू बेला चाहिँ माया ठुलो छ।
हस्, thank you so much. कार्यक्रम द बिना सोको लागि हजुरले यो एकदमै पवित्र स्थलमा हामीलाई एउटा उपस्थितिको लागि यो समय उपलब्ध गराइदिनु भयो अनि कार्यक्रम द बिना सोको लागि पनि समय यहाँले दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। म यहाँ मेरो रिक्वेस्ट मानेर यहाँसम्म आइदिनु हो, तपाईँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
Gag Nepal presents The Binas Show. Title sponsor
The Furniture King, Ekant Kuna, Lalitpur.
Powered by
Skyworth Home Appliances.
Supported by
Philly Cafe, F Cube Cinemas.
Switch Partner,
Makuse,
Hospitality Partner,
Lake 20,000 Farm Retreat.
Skincare Partner,
New Look, Beauty for Life.
Wardrobe Partner,
Sweet Dream Fancy Store.
Makeup Partner,
Karuna's Beauty Parlor.